सो फाइनल्ली साथीहरू, हामी झाँक्री गुफा, त्यसै गरी नेपालकै सबैभन्दा ठुलो सिलाम साक्नु भएको ठाउँ यो झाँक्री गुफामा आइसकेको छौँ होइन। ल साथीहरू, अब हामी चाहिँ साँच्चीकै झाँक्री गुफा छिरौँ है त। ल एमा साँच्चीकै खतरा छ कि क्या हो? हँ? म त डर लाग्यो त। हाम्रो पार्टी सुरु भयो यहाँनिर। खोज्ने कहाँ छ? माझीटार आइसकेपछि माछा नखाइ जाने कुरा हुन्छ त। सबजना हाम्रो ग्रुप माछा खाने निर्णय छ र यहाँ चाहिँ हाम्रो अघिको सेकुवा पनि त्यत्तिकै छ, केटाहरूले खाएर। हामी चाहिँ यो सिलाम साक्मालाई अवलोकन गरिसकेपछि अब ऊ त्यो भ्यू टावरमा जाने हाम्रो सल्लाह हो, हाम्रो चेम्जोङ ग्रुपहरू। ल साथीहरू, अहिले चाहिँ हामी भ्यू टावरमा माथि चढेर भिडियो गरिरहेको छु होइन। हामी चाहिँ अहिले नौमी डाँडा आइपुगेका छौँ। दाजु कसको टिम अरे? सेतो कि रातो? रातो। त चाहिँ?
म सेतो।
म पनि रातोमा। सो हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। अनि आज नयाँ वर्षको लागि हामी चाहिँ बाहिर निस्किसकेको छौँ होइन। अब घरदेखि चाहिँ भिडियो बनाउनु पाइनँ, यहाँ यासोक आइपुगेर भिडियो बनाउँदैछौँ। अनि यासोकमा हाम्रो थोरै काम छ। आज के हुन्छ कस्तो हुन्छ त्यो सब म भिडियोमा उतार्नेछु र मेरो च्यानललाई पनि माया गरिदिनु होला। अब धेरै पछाडि मैले युट्युबमा काम गर्दैछु, अब चाहिँ युट्युब र फेसबुकमा एकदमै धेरै काम गर्ने भनेर लागिरहेको छु होइन। तपाईँहरूको साथ सपोर्ट माया देखाइदिनु होला त्यसमा नि। अनि यासोक बजार पनि एकदमै बबाल बनिसकेको रहेछ, धेरै पछाडि आएर होला होइन, झन्डा सन्डा हालेर राम्रै भइसकेको रहेछ। अनि यो चाहिँ हाम्रो केटाहरू छ र हामी चाहिँ अब तमोर हिँड्दै गरेको होइन, कतिखेर पुगिन्छ त्यो थाहा छैन। अब भिडियो चाहिँ हेर्दै गर्नु होला आजको। फाइनली साथीहरू, हामी माझीटार आइसक्यौँ होइन। अब हाम्रो डेस्टिनेसन यही नै हो। अब सेकुवा पोली खान जाने हो हामी।
खोला भन्दा त राम्रै छ होइन यतिको।
निवो खोला भन्दा त अब यहाँ माथि गयो भने हामी कहाँ पुगिन्छ? थाहा ढुङ्गा चन्डाडा।
भरे टाइम भयो भने त।
ल कोच गर केटा, फाइनली आइपुग्यो धेरै। तर मलाई बाटो अलि लामो जस्तो लाग्यो यताबाट।
लामो हुँदैन, बुदिङदेखि आउँदा त अझै टाढो गर्छ।
उस्तै उस्तै नै होला हौ होइन? कस्तो लाग्यो तँलाई बाटोको अनुभव?
ठिकै लाग्यो, रमाइलो लाग्यो, रमाइलो लाग्यो।
बाइक यही हो, बाइक यहीँ राख्दा पनि केही हुँदैन।
ल ल ल
ल अब साथी हो, हामी चाहिँ अब मालहरू बोकेर जाने हो होइन। बियरको बोतल पनि ल्याऊ है। यहाँ 10 केजीको मालहरू बोकेर हिँडिरहेको छैन। अब यस्तै हो नयाँ वर्षको। ल यहाँ चाहिँ हाम्रो सेकुवा पोल्नको लागि अब रेडी हुँदैछ। अनि यहाँ गम्मे चाहिँ म यहाँ पौडी खेल्न सक्छु भन्दै गफ दिँदैछ क्या।
यसले चाहिँ भन्छ यहाँ सक्छु भन्छ क्या।
यो तमोरमा पौडी खेलेर म पारी निस्किन सक्छु भन्दैछ यसले चाहिँ हो। सक्छस् है? म त सक्छु यार। तर जस डेन्जर छ यार तमोर खोला पनि। तर धेरै केटाहरूको आँट आइरहेछ क्या यहाँ पौडी खेल्न। यहाँ 1.5 करोडको माल आयो, स्याम्पू निकाल। हाम्रो किबी जुस नेपालमै बनेको अर्ग्यानिक, रेड बुल साबुन। अब हाम्रो मेन मालहरू निकाल्न यहाँ पानीहरू होइन। यहाँ चाहिँ छ है हाम्रो मासु। ल साथीहरू, अब हामी चाहिँ मासु पोल्नलाई रेडी गर्दैछौँ है त। ल हाम्रो यहाँ सेकुवा पाक्दैछ यहाँनिर होइन। ओहो, यहाँ चाहिँ सेकुवा दामी बन्दैछ यो। ल हाम्रो तमोरको किनारमा आएर यसरी मासु पोली खानुको मजा नै बेग्लै हुन्छ साथीहरू होइन। अब एकछिन पछाडि हामी यहाँ पौडी खेल्नेवाला छौँ। अघि पनि पौडी खेलेको, एकदमै धेरै पछाडि पौडी खेल्दा त लास्ट मजा आउँदो रहेछ यार। मदन दाजुले आज कति खानुहुन्छ सेकुवा? 2 केजी, 2 केजी सक्नुहुन्छ? मलाई चाहिँ आँट आउँछ यार 2 केजी खानु। हाम्रो सेकुवा रेडी भइसक्यो। यहाँनिर चटनी पनि एकदम स्पेसलवाला छ है। साह्रै पोल्नु पर्दैन है, हिजै फ्यात्तै पाक्ने गरी उसिनेछ क्या। झार, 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 त्यही राख्नु। Happy New Year 2000। कुन यो? समात्ने नै तातो छ क्या। यसो गर्दा
त्यो चिम्टा एउटा ल्याऊ। छिटो गर न यार।
झार न छिटो। झार न यसो, म यसो गर्छु कि साट कि साट झार न त दिले।
ला, ज्याठा झार्यो यार। उपालो आज कि दिन भर जोगेमै उपालो भयो।
हाम्रो पार्टी सुरु भयो यहाँनिर। साइडमा राख, साइडमा राख, त्यहाँ राख, त्यहाँ राख।
एउटा ढुङ्गा ल्याउँ है, ढुङ्गा। कम कम ढुङ्गा।
हामी त प्रशस्तै उसमा।
माछाले लास्ट तातो छ।
साह्रै नहल है पियर।
अझै ढुङ्गा
अब तान, माथि तान। यो। खोज्ने कहाँ छ? अलि यता ल्याउँदा हुन्थ्यो क्या?
माथि, माथि राख।
अलि यता ल्याउँदा हुन्थ्यो नि।
सो फाइनली साथीहरू, हामी झाँक्री गुफा, त्यसै गरी नेपालकै सबैभन्दा ठुलो सिलाम साक्मा भएको ठाउँ यो झाँक्री गुफामा आइसकेको छौँ होइन। धेरै धेरै दुःख कष्टले आइयो, लड्दै लड्दै आइयो होइन। जस ठाउँ चाहिँ एकदमै बबाल आनन्द लाग्ने खालको ठाउँ रहेछ क्या। यहाँदेखि हेर्न सक्नुहुन्छ हेलिप्याड पनि रहेछ होइन। जस आनन्द लाग्यो, बबाल लाग्यो। कस्तो लाग्यो झाँक्री गुफा?
एकदम फ्यान्टास्टिक, राम्रो।
राम्रो जस रिग्रेट छ कि छैन आएर?
एकदम। रिग्रेट छैन।
रिग्रेट छैन।
आज यहाँको टार्गेट थिएन, त्यही पनि अब यसो
आइपुग्यो होइन त?
हाम्रो यात्रा त तमोरसम्म मात्र थियो।
नौलो ठाउँ तर हाम्रो पाँचथरदेखि त्यति धेरै टाढा चाहिँ होइन रहेछ।
हामीले वास्ता नगरेको।
जस यो ठाउँहरू पनि राम्रै रहेछ यतिको। यो
आगामी दिनमा निकै ऐतिहासिक ठाउँ बन्नेछ।
कस्तो मनै आनन्द लाग्यो।
के छ? ए लभ डाँडा पनि रहेछ।
यो मैले सुनेको थिएँ नेपालको सबैभन्दा ठुलो सिलाम साकमा भनेर हो रहेछ। अहिले देखेर चाहिँ प्रमाणित भयो।
नेपालकै हो?
साँच्ची
योभन्दा ठुलो पनि बनाउन सकिन्छ है
हाम्रो गाउँमा।
बजेट लाग्दैन।
अब योभन्दा ठुलो चाहिँ हाम्रै गाउँमा बनाउनु पर्ला। विश्वकै सबैभन्दा ठुलो सिलाम साकमा होला त्यस।
भित्र छिरौँ न।
आनन्द लाग्यो यो ठाउँ। यो टार्गेट थिएन हाम्रो यो ठाउँमा आउने।
निकै जल्दो मल्दो पाइएछ त होइन।
जस मजा आयो क्या।
टोली
हैट, लिम्बूहरूको प्रतीक सिलाम साकमा। कपाल त त्यस्तै हो नि हो। यो सिलाम साकमालाई अस्ति तोडफोड गरेको थियो, अहिले के मर्मत भएको छ? एकचोटि भएको थियो त, भर्खरै भर्खरै मात्रै। ओहो मजा आयो न भिडियो। यो ठाउँमा ड्रोन ल्याएर उडाउनु पर्ने ठाउँ रहेछ हौ। ओ my God. हामी चाहिँ यो सिलाम साकमालाई अवलोकन गरिसकेपछि अब ऊ त्यो भ्यू टावरमा जाने हाम्रो सल्लाह हो, हाम्रो चेम्जोङ ग्रुपहरूको। भन्दा एउटा त नेम्बाङ पनि रहेछ नि। यस निकै एक्सपेक्ट गरेको भन्दा राम्रै ठाउँ रहेछ यार। यहाँदेखि झाँक्री गुफा चाहिँ कतापट्टि हो? तर निकै लेक रहेछ यो ठाउँ।
यहाँदेखि लेकै छैन।
पछि पर्यटन मन्त्री भएपछि चाहिँ यहाँ चाहिँ ऐतिहासिक थलो होइन, पर्यटकीय क्षेत्र बनाउनु पर्ने रहेछ।
रहेछ। जस तेह्रथुम भन्ने चिज सुन्दरै रहेछ होइन?
यसलाई अर्ग्यानिक भनिन्छ क्या,
नेचुरल।
यहाँदेखि त लेखै छैन नि होइन।
यहाँदेखि हामीलाई म्याङलुङ पुग्न कति लाग्छ होला?
म्याङलुङ पुग्न त लाग्छ नि लगभग 60।
योभन्दा उस्तै उस्तै होला 300।
लस अब हामी यो भ्यू टावर चढ्दैछौँ। यो टावरदेखि हामी यो भ्यूलाई हेर्न छौँ है त। ल लु है,
भ्यू टावर पनि
आइयो,
प्रवेश गरियो। यहाँदेखि दृश्य अवलोकन गरियो।
मोबाइल नाइस यार।
अलिकति मौसम चाहिँ धुम्म धुम्म छ।
अघि केटाहरूले कसले पो भन्दै थियो हो, भरे पर चाहिँ जाडो हुन्छ थुरथुर भन्दै थियो।
ज्याकेट नमाग्नु भन्दै।
अब
आम्मा।
भन्ने कुरै छ।
ल साथीहरू, अहिले चाहिँ हामी भ्यू टावरमा माथि चढेर भिडियो गरिरहेको छु होइन। तपाईँहरूको गाउँठाउँ आठ्रे आइरहेको छ, आठ्रेको पनि झाँक्री गुफा। के छ पारो चाहिँ? यहाँ आउँछ भनेर सोचेको थिइस्?
थिएन यार, त्यस्तो सोचेकै थिएन। एकदम जाडो।
ल अब फोटो सेटो खिच्ने सेसन गरौँ ल हामी पनि।
हुन्छ हुन्छ।
ल साथीहरू, अब चाहिँ हामी यो ठाउँबाट चाहिँ अब झाँक्री गुफातिर जाँदैछौँ होइन। हाम्रो साथीहरू हिँडिसक्यो अनि सो त्यही नै अब म पनि गाडी चढेर हामी पनि हिँड्नुपर्ने हुन्छ। बाटो पनि डेन्जर बब्बाल छ रहेछ नि, त्यतिको राम्रै रहेछ क्या। म त सधैँ सम्झिरहन्छु तिमीलाई नै हरदम। म पनि त तिमीभन्दा कसरी पनि त्यही। ओ यहाँ चाहिँ के भन्छ त्यसलाई, काठे रोटेपिङ पनि रहेछ क्या। सल्टीले खै मेरो। जस एक दिनमा मजाले घुम्न सकिने ठाउँ रहेछ क्या यहाँ चाहिँ। अब चाहिँ हामी आँटेको यहाँ के अरे झाँक्री गुफा आइसकेको छौँ होइन। दामी रहेछ यता पनि ठाउँहरू, जस घुम्नलाई लायक एकदमै मन फुरुङ्ग हुने खालको ठाउँ रहेछ क्या। यहाँ तल जाउँ पहिला, गुफा पहिला गइहालौँ न। जेसुकै होस् चढिहाल्यो। अब हामी सिँढी चढेर यहाँ माथि जानुपर्ने हुन्छ है त। ल
यहाँ माथि चाहिँ कहाँ भन्नु?
माथि माथि चाहिँ के ठाउँ छ होला? को तेह्रथुमबाट को को हुनुहुन्छ कमेन्ट गर्नु है त। यो ठाउँमा, यो ठाउँलाई मजाले थाहा हुने मान्छेले कमेन्ट गरिदिनु होला ल। यहाँ माथि माथि के के छ होइन। अब हामी त नयाँ मान्छे। ए हातै गल्छ त। मन्त्री ससुराली यता बनाउनु पर्ने ठाउँ अरे।
यहाँ जक्सनमा
ल साथीहरू, अब चाहिँ हामी मेन झाँक्री गुफामा जाँदैछौँ होइन। र यसलाई चाहिँ किन झाँक्री गुफा भनेको होला कमेन्ट गर्नु होला है। पहिला झाँक्री बसेरै झाँक्री गुफा भने हो कि होइन।
इन्टरभ्यू लिन्छु कि
को को हुनुहुन्छ तेह्रथुम यो ठाउँबाट कमेन्ट गरिदिनु होला मजाले।
कस्तो अँध्यारो हौ।
आमामामा, उज्यालै छ हौ। ए माका, म बोक्छु, म बोक्छु। ल फाइनली झाँक्री गुफा आयो है। ल के मान्छे जान सकिन्छ यहाँभित्र?
ल
टर्च ल, टर्च ल, टर्च ल।
पूजा सुजा गरेर जानुपर्ने।
ल साथीहरू, हामी चाहिँ झाँक्री गुफा पनि अवलोकन गऱ्यौँ होइन। अब यहाँदेखि हामी पाँचथर फर्किनु पर्ने हुन्छ। यस राम्रै ठाउँ रहेछ झाँक्री गुफा पनि। अब हामी सिधै माझीटार लेन हुने हो, माछा खाने हो, त्यहाँदेखि जाने हो घर।
राम्रो एडिट गरिहाल्छ।
जस हाम्रो साथीहरूको छाते ढुङ्गा आउने रहर थियो, त्यो पनि पुरा भयो। कस्तो छ छाते ढुङ्गाको केही रिभ्यू देऊ न अब।
छाते ढुङ्गा वास्तवमा यो चाहिँ हो छाते ढुङ्गा।
यो चाहिँ हो, यो चाहिँ रियल ढुङ्गाबाट आएको रहेछ क्या।
यिनीहरू चाहिँ पछाडि बनाएको हो होइन,
तर यो पनि उत्पत्तिमै यस्तो त थिएन होला, बनाएको
तर यो बनाएको उत्पत्ति त कहाँ यो यसरी थिच्न बस्छ।
निस्क्यो नि त अब एक ठाउँमा।
है। तर उयो ढुङ्गा चाहिँ रियल नै होला जस्तो क्या। उयो टक्कै यो पिङ्ग
होइन होइन, रियल होइन, रियल होइन, सबै उठाएको।
रियल होइन, सबै बनाएको यिनीहरू
र यो विशुद्ध रूपमा यो ढुङ्गा हो क्या, त्यो माथि पनि ढुङ्गा हो।
ढुङ्गै हो ढुङ्गा। ए माथि नि अड्याएको मात्रै रहेछ नि। अब पङ्ग हदाला र छाते ढुङ्गा चाहिँ। तर मेरो चाहिँ यो सेकेन्ड टाइम हो यार। को को पारस फर्स्ट टाइम हो?
मेरो पनि सेकेन्ड टाइम हो।
फर्स्ट टाइम हो यार यो चाहिँ, फर्स्ट टाइम, तर लास्ट मलाई चाहिँ ठिक लागेन यार।
त्यसो नभन्नु यार, यहाँको मान्छेहरूले चित्त दुखाउँछ हौ। हाम्रो छाते ढुङ्गालाई हेप्ने।
अब यति होइन अन्तिम।
तमोर आइसकेपछि यहाँ चाहिँ रहेछ नि त आउनु पर्ने, माझीटार भनेको यता चाहिँ रहेछ नि त। सट्टा तरिका हेरौँ त यहाँ। फेवाताल के यति ठुलो छ होला र? माथिदेखि नै होइन, यहाँ त पुरा ताल रहेछ क्या। यो बिचमा कतिको गहिरो होला?
त्यति गहिरो छैन जस्तो लाग्यो, ऊ पर चाहिँ गहिरो छ जस्तो लाग्यो मलाई।
यहाँ बिचतिर त बालै देखिन्छ जस्तो छ त।
ऊ पल्लोपट्टि क्या मैले भनेको चाहिँ।
के सकाङ देरबी मन्त्री।
एकताल भन्न मन्त्री।
कहीको उल्टी सुल्टी मिब्रुङ्गा हम्बे।
सबै जातिको रहेछ।
ऱ्याफ्टिङ। मागा केलाम ल्याङसिङ भू पिन्देम लासेम नना। छातो न। पौडेर
लु, यहाँ चाहिँ ढुङ्गा वारपार गर न त।
निस्किँदैन यहाँ त। माझीटार आइसकेपछि माछा नखाइ जाने कुरा हुन्छ त? सबजना हाम्रो ग्रुप माछा खाने निर्णय छ र यहाँ चाहिँ हाम्रो अघिको सेकुवा पनि त्यत्तिकै छ, केटाहरूले खाइरहेको छ होइन। आज घुम्दा घुम्दा थाक्या जस्तो पनि लाग्यो यार म त। दामी निन्द्रा लाग्छ होला यार आज चाहिँ होइन।
कहाँदेखि रेड बुल यहाँ आयो यार?
ल साथीहरू, हिजो चाहिँ मैले भिडियो इन्ड गर्न पनि पाइनँ होइन। हिजो चाहिँ नयाँ वर्ष थियो, एकदमै थाकेर आइपुग्यो, बेलुका आइपुग्यो। तर हाम्रो प्लान चाहिँ हिजो के थियो भन्दाखेरि तमोरसम्म मात्रै पुग्ने प्लान थियो, तर तमोरदेखि पनि हामी चाहिँ टाइम भएको कारणले चाहिँ आठराई झाँक्री गुफासम्म पुग्यो। एकदमै यो वर्षको नयाँ वर्ष चाहिँ घुमाइ एकदमै स्पेसल नै भयो, रमाइलो पनि भयो। यत्तिको धेरै हामी यात्रा गरेको थिएन पहिलाको नयाँ वर्षतिर, एकदमै रमाइलो लाग्यो। अनि भिडियो कस्तो लाग्यो माया गरिदिनु होला, सपोर्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब ठोक्नु होला। अनि मेरो फेसबुकमा नयाँ हुनुहुन्छ भने प्लिज पेजलाई फलो गरिदिनु होला र यसरी नै माया देखाइदिनु होला है त। र भन्दै अब नेक्स्ट अर्को भिडियोमा भेटौँ है त साथीहरू।